पढाइभन्दा अनलाइनमा बढी समय दिन्छन् अहिले। यो मेरो तेरो भन्ने छैन, हरेक अभिभावकको छोराछोरीको त्यही हालत छ। त्यसैले मोबाइलबाट पनि मान्छेहरू बिग्रिन्छन्। यहाँहरूले त्यो कुरामा के हेरिरहेछ, म आफै पनि कहिलेकाहीँ के गरिरहेछ भनेर यसो गएर यसो हेर्छु उसको मोबाइल, कहिलेकाहीँ कम्प्युटर, किनभने यहाँहरूले त्यो गरिरहनु भएको छ। जस्तै एउटा कोठा दिनुभयो, ठुला बच्चाहरू ठुला ठुला भइसके, अनि उसले मोबाइल चलाइरहेछ कि ड्रग्स युज गरिरहेछ कि होइन। तपाईँहरूले के हुन्छ भने मोबाइलमा भन्नुभयो, टिभी, अब ल्यापटप भन्नुभयो होइन, डेस्कटप, टिभी, यस्ता चिजहरूमा पनि तपाईँहरूलाई बच्चाहरूलाई बिगार्ने खालका सामग्री छन्। त्यही भएर त्यो सामग्री कसरी हेरिरहेछन्, कसरी प्रयोग गरिरहेछन् भन्ने कुराहरूतिर यहाँहरूले ध्यान दिनु भएन भने बच्चाहरू घरबाटै पनि बिग्रिन्छन्। यहाँहरूले यो कुरा चाहिँ सन्देश फैलाउन जरुरी छ। त्यसैले नेपाल प्रहरीले हरेक यो सामुदायिक साझेदारी कार्यक्रमबाट प्रहरीले यो जनचेतना जगाइरहेछ। यहाँहरूले चाहिँ ए प्रहरीले जगाउँदै गर्छ, हाम्रो छोराछोरी बिग्रेको छैन भन्नेतिर नलाग्नु होला। किनभने प्रहरीहरू तपाईँहरूकै साथी हो, तपाईँहरूकै समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि उपस्थित छ भने यहाँहरूले पनि साथ सहयोग हौसला दिनुहोला र आफ्नो निगरानी आफै नै घरबाट सुरु गर्नुहोला। र अन्य यहाँहरूलाई लाग्छ नि छिमेकी बिग्रेर मलाई के गर्छ भन्नेतिर पनि नलाग्नुहोला, किनभने छिमेकीको प्रभाव आफ्नै घरतिर आइहाल्छ। यो पनि म उदाहरण दिँदाखेरि फेरि अलि हामी छोटो गर्ने भने लामो हुन्छ कि भनेर मैले होइन हजुर। त्यसो भएर अब यो यहाँहरू सम्पूर्णमा यो लागु औषध लगाइसकेपछि अथवा लत लगाइसकेपछि हामी उपचार गर्ने, पुनर्स्थापना गर्ने केन्द्रतिर लाग्नुभन्दा लाग्नै नदिने, रोकथाममै लड्ने, रोकथाममै जोड दिने कुरामा यहाँहरूले सम्पूर्णले ध्यान दिनुपर्नेछ।
विशेष गरी आज हामी अन्तर्राष्ट्रिय लागु औषध दुर्व्यसनी दिवसमा सरिक भएका छौँ र यसले साँच्चीकै टीकापुर नगरपालिका आफैमा एउटा छुट्टै नगरपालिकाको रूपमा रहे तापनि र लागु औषध दुर्व्यसनीमा व्याप्त रूपमा फैलिएको यो क्षेत्र हो। यो क्षेत्रलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर तपाईँ हामी यस एकदमै गम्भीर र जिम्मेवार पनि बन्नुपर्दछ। र किनकि हाम्रा सबै वक्ताज्यूहरूले भनिसक्नु भएको छ, लागु औषध दुर्व्यसनी के का लागि, कसका लागि र यसले के गर्छ भन्ने कुरा पनि तपाईँ हामी सबै जानकारमा छौँ र यसलाई न्यूनीकरण कसरी गर्ने सबैभन्दा मेजर समस्या रहेको छ। त्यसकारण अब हामी यसलाई समस्या समस्या मात्र देखाएर हुँदैन रहेछ। समस्या समाधान गर्नको लागि मबाट सुरु गर्नुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ। जबसम्म आफैबाट सुरुवात गर्न सक्दैनौँ भने यो कसैले पनि यसलाई चाहिँ निस्तेज गर्न सकिने अवस्था रहँदैन। जस्तै अहिले हामी अन्तर्राष्ट्रिय लागु औषध दुर्व्यसनी मनाइरहँदा तपाईँ हामी आज कति उपस्थिति छौँ र यही उपस्थितिका सम्पूर्ण, चाहे विद्यार्थी भाइ बहिनी होस्, चाहे उपस्थित विभिन्न व्यक्तित्वज्यूहरू हुन्, सबैबाट आफैबाट सुरुवात गरौँ। आफैबाट सुरुवात भयो भने टीकापुर नगरपालिकामा लगभग झन्डै 1 लाख हाराहारीका हामी जनताहरूको उपस्थिति छ। र आज 1 लाख जन समुदायहरू हामी हाम्रैबाट आफैबाट सुरुवात गरौँ भने टीकापुर नगरपालिका आफैमा लागु औषध दुर्व्यसनी अन्त्य हुन्छ।